भोकालाई भोजन, भोकालाई भोजन जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने मूल मर्मलाई आत्मसात गर्दै आज हामीले साखुमा रहेका द्वन्द्व पीडित अपाङ्ग समाज नेपालमा रहेका 58 जना बालबालिकाहरूको लागि केही सहयोग गरिरहेका छौँ। हङ्गर रिलिफ कार्यक्रम अन्तर्गत भोजन सेवाको लागि चेक संस्थाको अस्मिता तिमसिनाज्यूलाई हस्तान्तरण गरिदिनु हुन प्रमुख अतिथिज्यू र राजन थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै नतेर्सै आउँदैन फेरि टाउका पो आउँछ मान्छेको। ब्यानर चाहिँ अनि नगर्नु युट्युब लाइभ।
अब मन्तव्यको पालो आएको छ कार्यक्रममा। म मन्तव्यको लागि समाजसेवी विनयजङ बस्नेतज्यू र पूजा बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पैसा त लाग्छ, पैसा लाग्छ कुरा त्यो फिल्ममा खेल्नु भएको को हो त्यो? उहाँ त्यही हो, 11 लाख 11 लाख दिने त्यही त उहाँलाई दिएको उहाँ हो। कसलाई जलाउने? त्यो के थापा हो के उहाँबाट आउने? 1 लाख रुपियाँ के लाग्यो भने गोबर त्यही उहाँको उसलाई दिएको भन्दै थियो। लास चाहिँ अब गएर जलाउने होला भन्दै थियो।
यो राजन दाईको लाइभ छ क्या?
ए लाइभ राजन दाईको लाइभ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 यो उहाँहरूको दोस्रो पटकको उहाँहरूले चाहिँ हामीलाई बेवारिसी लास व्यवस्थापनका लागि जुन सहयोग गर्नुभएको छ, यो सहयोगी मनहरूप्रति एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म पूजा विश्वकर्मा बस्नेत, म हाम्रो संस्था बेवारिसी व्यवस्थापनसँग जोडिएको लगभग 6 वर्ष हुन लागिसक्यो। 6 वर्षको अन्तरालमा मैले भोगेको दुःख अथवा विनय सरले भोगेको दुःख, विनय सरले त मभन्दा पनि धेरै अगाडि 13 वर्षदेखि जुन दुःख भोग्नुभयो, कोही नभएका बेवारिसी लासहरू जलाउनका लागि।